हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको।
कमला घिमिरेमा अभूतपूर्व क्षमता छ। नेपालको लोक भाकामा, लोक सङ्गीतमा, दोहोरीमा अहिलेसम्म यो किसिमको प्रतिभा नेपालमा जन्मेको छैन। यो प्रतिभा सदाको लागि हाम्रो नेपाली समाजमा रहिरहनुपर्छ कमला घिमिरे। त्यसैले उहाँले उच्च अध्ययन गर्नै पर्छ। यो प्रतिभालाई हामीले विश्वव्यापी रूपमा चिनाउनुपर्छ। यो प्रतिभालाई हामीले विश्वव्यापी रूपमा चिनाउनुपर्छ।
हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ। मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु।
यहाँहरू त्यो धादिङको त्यो माथि डाँडोमा त्यो चिप्लो नभनिकन, त्यो हिलो नभनिकन त्यहाँ जानु यदि नजानु भएको भए आज कमला घिमिरे यहाँ आइपुग्ने पक्कै पनि थिएन। हामीले शनिबार र शुक्रबार त उहाँको दोहोरी सुन्न पाउनु पर्यो नि त भन्ने माग पनि त आउन सक्छ। यदि तपाईँहरूले कमलाको दोहोरी हामी सुन्न चाहँदैनौँ, पढाउन मात्रै पर्छ भन्नुहुन्छ भने भोलिबाट कमलाले कुनै पनि स्टेजमा गएर दोहोरी गाउँदैन।
र कमला घिमिरे, कमला यहाँ शीर्ष व्यक्तित्व यहाँ हुनुहुन्छ। नेपालको गीत सङ्गीतको कुरा गर्दाखेरि लोक भाकाको कुरा शङ्कर विष्ट लगायत सबैलाई म एकमुष्ट स्यालुट अभिनन्दन गर्न चाहन्छु। र मेरो भनाइ के छ भन्दाखेरि कमला घिमिरे उमेरको कारणले गर्दाखेरि आज तपाईँहरूले नपत्याउने, तपाईँहरूले अविश्वास गर्नै नसक्ने, विश्वास गर्नै नसक्ने काम उहाँले गर्नुभएको छ। तपाईँहरू सबैलाई थाहा छ कमला घिमिरेमा अभूतपूर्व क्षमता छ। नेपालको लोक भाकामा, लोक सङ्गीतमा, दोहोरीमा अहिलेसम्म यो किसिमको प्रतिभा नेपालमा जन्मेको छैन। अहिलेसम्म यहाँ सबैलाई म साक्षी राखेर भन्न चाहन्छु। किन भन्दाखेरि मान्छे सानो भएर हुँदैन, उसको क्षमताको कुरा हो। मान्छे सानो भएर हुँदैन, उसको प्रतिभाको कुरा हो। कमला घिमिरेले आफ्नो प्रतिभा विश्व सामु प्रमाणित गरिसक्नु भएको छ। र कमला घिमिरेलाई मैले जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँ कमल सानगमजी हुनुहुन्छ, उहाँको कारणले मेरो कार्यक्रममा ल्याएर मैले घोषणा गरेको थिएँ उहाँको 12 कक्षासम्म पढाउने व्यवस्था गर्छु भनेर। मेरो श्रीमती एलिजाले क्यानाडाबाट पैसा पठाएर एक मुष्ट हामीले एक वर्षको रकम हस्तान्तरण गरिसकेका छौँ। र उहाँलाई हामी 12 वर्ष के 12 कक्षासम्म हामी उहाँलाई पढाउँछौँ। र 12 कक्षा पास भइसकेपछि उहाँलाई कहाँ पढाउने, उहाँको उच्च शिक्षा कहाँ गराउने भन्ने बारेमा त्यसपछि हामी सोचौँला, सबैले सामूहिक रूपमा सोचौँला। तर अहिलेको अवस्थामा मान्छेको जीवनको सफलताको लागि एजुकेसन अनिवार्य आवश्यकता छ। म कमला घिमिरेजीलाई आग्रह गर्न चाहन्छु, मेरो बहिनीलाई, मेरो छोरी भन्छु म एरिका, र उहाँमा केही फरक छैन। मेरो एरिका 4 वर्षको भयो नि, उनी अहिले जुन किसिमको कमला घिमिरेको एजको कुरा गर्दाखेरि मेरो चाहिँ एउटा सम्मान आदर किन छ भन्दाखेरि यो प्रतिभा सदाको लागि हाम्रो नेपाली समाजमा रहिरहनुपर्छ कमला घिमिरे। त्यसैले उहाँले उच्च अध्ययन गर्नै पर्छ, उहाँले उच्च अध्ययन गर्नै पर्छ। म कमलाको बुवालाई आग्रह गर्न चाहन्छु, तपाईँले 2-4 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय उहाँलाई पढाउनुहोस्। मेरो आग्रह छ, यो प्रतिभालाई हामीले विश्वव्यापी रूपमा चिनाउनुपर्छ। यो प्रतिभालाई हामीले एकदम खारिएको, परिष्कृत, परिमार्जित र सबैको लागि आज सर्वप्रिय कलाकार जसरी कमला सानो उमेरमा हुनुभएको छ, भविष्यमा जसरी नारायण गोपाल आज बितेर गए पनि सबैको मनमा नारायण गोपाल छ, मलाई लाग्छ भविष्यमा आउने पुस्ताले पनि त्यो स्थानमा कमला घिमिरेलाई राख्ने छन्। किन भन्दाखेरि उहाँको जुन किसिमको भाका, शैली, प्रस्तुति, कला र कला छ, त्यो अभूतपूर्ण छ, हामीले नसोचेको छ। त्यसैले हामी सबै नेपालीले आज गौरव गर्नुपर्छ। हाम्रो देशमा यस्तो किसिमको प्रतिभाहरू हुनुहुँदो रहेछ, यस्तो किसिमको कमला घिमिरे जस्तो प्रतिभा जन्मेको रहेछ, धादिङमा जन्मेको छ। त्यही पनि म पनि धादिङ जिल्लाको, उहाँ र मेरो एउटा अर्को सम्बन्ध छ। धादिङमा जन्मेको एउटा अभूतपूर्व प्रतिभा भएको कमला घिमिरेलाई विश्वव्यापी रूपमा चिनाउनको लागि तपाईँहरू सोसल मिडिया, खास गरी भन्छु म युट्युबहरू, तपाईँले खेलेको भूमिका म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हाम्रो देशमा अब ठुलो मिडिया नहुँदा पनि, ठुलो मिडियाले साथ नदिँदा पनि प्रतिभाहरू त आउँदो रहेछ नि, प्रतिभाहरूलाई कसैले रोक्न सक्दो रहेछ नि त। त्यो उदाहरण तपाईँहरूले गर्नुभएको छ। त्यसैले सोसल मिडियालाई मैले जहिले पनि सम्मान किन गर्छु भन्दाखेरि मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँको अन्तर्वार्ता गर्नुपर्छ भनेर। म आग्रह गर्न चाहन्छु, अहिलेको अवस्थामा सोसल मिडियालाई म किन सकेसम्म मैले भ्याएसम्म म्यानेज गरेको छु, किन भन्दाखेरि तपाईँहरूको पहुँच धेरै प्रभावकारी छ है। युट्युब साथीहरू, तपाईँहरूको बारेमा म घन्टौँ बहस गर्न तयार छु। तपाईँहरूको अधिकारको बारेमा तपाईँहरूलाई साँच्चीकै संस्थागत गर्नको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ र तपाईँहरूले यो समाजलाई बदल्नको लागि, परिवर्तन गर्नको लागि है कृष्ण कणेलले भन्नुभयो, अब विकास र समृद्धिको लागि, सिमानाको समस्या गर्नको लागि सबै दलहरूलाई एकजुट बनाएर देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि र देशको संस्कृतिको जगेर्ना गर्नको लागि हामी एक हौँ। आजबाट एउटा प्रण गरौँ, हाम्रो राष्ट्रियताको लागि हामी सबै मिलेर जान्छौँ। राष्ट्रियता हाम्रो लागि प्राणभन्दा प्यारो छ र हामीले दुवै राष्ट्रका जनताहरूलाई साँच्चीकै आग्रह गर्न चाहन्छु, नेपाल र भारतको बिचको सम्बन्ध एकदम राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ र नेपाली भूमि नेपाली जनताले पाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु र यो टिमलाई तपाईँहरू सबैले सहयोग गर्नुहोस् र म कमला घिमिरेलाई साँच्चीकै जीवनभरि नै आफूले भ्याएसम्म सहयोग गर्नेछु र मेरो छोरी एरिका यतिखेर क्यानाडामा छ र म कमला घिमिरेको लागि साँच्चीकै एलिजाले पनि अहिले भर्खरै फोन गर्नुभएको छ, उहाँलाई जीवनभर सहयोग गर्ने हामी प्रण गर्दै यस्तो प्रतिभा अरू पनि धेरै छन्, अरूलाई पनि रिपोर्टर्स क्लबमा ल्याएर कृष्ण कणेलजी हामी उहाँहरूको प्रतिभा प्रस्फुटन गर्न लगाउँ र अगाडि बढौँ, सहकार्य गरौँ। कलाकर्मी र सञ्चारकर्मीको एकता आजको आवश्यकता हो। त्यो आवश्यकता रिपोर्टर्स क्लब नेपालबाट उद्घोष गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
ऋषि दाई, अलिकति थोरै प्रश्न, तपाईँले पढ्नको लागि उहाँलाई प्रोत्साहन गर्नुभयो, पढाउनु भयो, तर पढाइ चाहिँ बिग्रिरहेछ भन्ने कुरामा तपाईँको ध्यान गएको छैन?
होइन, मैले अहिले बुवा यहाँ हुनुहुन्छ अभिभावक, उहाँले आफ्नो छोरीलाई पढाउनुपर्छ। मैले फेरि पनि आग्रह गर्न चाहन्छु, कमला घिमिरेलाई 1-2 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय पढाउनुहोस्, उहाँको प्रतिभालाई अगाडि बढाउनुहोस्, किनभने यो प्रतिभालाई अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले लिएर जानु छ, विश्वमा लिएर जानु छ कमला घिमिरेको प्रतिभालाई। त्यसैले मेरो आग्रह छ कमलाको बुवा, कमलाको आमा,
दाइ पैसा मात्र दिएर भएन, निगरानी पनि चाहियो। तपाईँले खबरदारी गर्नुभएको छ कि छैन?
होइन अब खबरदारी र अनुगमन पनि म गरिरहनेछु। आगामी दिनमा कमला घिमिरे स्कुल जानुहुन्छ जानुहुन्न, म उहीँ गएर बुझ्नेछु, धादिङमै गएर त्यो स्कुलमा साँच्चीकै बुझेर कमला घिमिरेलाई एकदम कार्यतालिकामा समय सापेक्ष अनुसार अगाडि बढाउनको लागि पहल गर्नेछु। किन भन्दाखेरि पढाउनको लागि पैसा दिएर मात्रै हुँदैन, उहाँलाई सक्षम बनाउनको लागि म ऋषि धमला वाचकको रूपमा हेरिरहनेछु। Thank you so much.
नमस्कार, मलाई यहाँसम्म पुर्याउनु हुने मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ दोहोरी पनि गाएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले त्यस्तो त्यो अन्यथा सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो एक गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद छ। यतिखेर हामीलाई सुरुदेखि अहिलेसम्म माया, ममता, साथ, सहयोग हर पलमा हौसला दिँदै आउनुहुने यति धेरै मिडियाकर्मी हुनुहुन्छ, यहाँलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। यदि यहाँहरू त्यो धादिङको त्यो माथि डाँडोमा त्यो चिप्लो नभनिकन, त्यो हिलो नभनिकन त्यहाँ जानु यदि नजानु भएको भए आज कमला घिमिरे यहाँ आइपुग्ने पक्कै पनि थिएन। तपाईँहरूको ठुलो देन छ, त्यो देनको म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। जब सुरुको दिनमा म आज थोरै जानकारी पनि गराउन चाहन्छु। तिजको जुन कार्यक्रमको मैले अब हरेक कार्यक्रममा भन्ने गरेको छु, अहिले पछिल्लो समयमा अब सबैतिर थाहा भइसक्यो भनेर अलि भन्न पनि कम गरेँ। तिजको जुन कार्यक्रममा कमला बहिनीसँग मेरो भेट भयो, त्यो कार्यक्रममा मैले एउटै दोहोरी गाएको थिएँ। त्यो दोहोरी गाएपछि त्यही दोहोरी मैले मेरो युट्युब च्यानलमा हालेर जब मैले फेसबुकमा सेयर गरेँ त्यसपछि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको केही मात्राले चिन्नुहुन्थ्यो, मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले आउनुहोस् भने धादिङ जानुहुन्थ्यो। त्यसै गरी हामीले करिब त्यतिखेर बिदाको बेला थियो, तिजको बिदा थियो। पढाइको चिन्ताको विषयको म थोरै पछि जोडौँला। तिजको जुन बिदाको टाइममा हामी धेरै दोहोरी हामीले प्रस्तुत गऱ्यौँ। करिब हामी 11 बजेदेखि बेलुका 6-7 बजेसम्म पनि हामी एउटा हार्मोनियम बोकेर, एउटा मादल बोकेर, एउटा डाँडाको चौतारीमा बसेर हामीले दोहोरी गायौँ। यदि घरमै बसिराखेको भए त्यो दोहोरी बाहिर आउने थिएन। यदि तपाईँहरू त्यहाँ नजानु भएको भए ती दोहोरीहरू तमाम लोक पारखी मनहरूले त्यसै गरी हर नेपालीले सुन्न पाउनु हुने थिएन। तपाईँहरूको ठुलो then छ, मैले जहाँ पनि भन्छु, आजभोलि कतै कतै थोरै थोरै महोत्सवतिर जाँदाखेरि पनि 4-5वटा क्यामेराहरूले हामीलाई खिचिराख्नु भएको हुन्छ। म त्यहाँ पनि सम्झन्छु, त्यहाँ पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी ती दिनहरूलाई हामीले बिस्तारै बिस्तारै अगाडि बढाउँदै लानुपर्ने थियो। मैले त्यही बेला पनि भनेको थिएँ, कमला घिमिरेसँग म पहिलो गीत एउटा यदि कसैले सहयोग गर्नु भएन भने म आफ्नै लगानीमा भए पनि गीत बजारमा लिएर आउँछु भनेर। तर यो आज एउटा सौभाग्य, त्यति बेला जब तिजमा कमलासँग भेटिनु सौभाग्य, त्यसै गरी फेरि आज शुभारम्भ डिजिटल विशेष गरी हाम्रो शम्भु सरसँग भेटिनु सौभाग्य एकैचोटि मिलेको जस्तो मैले भान गरेको छु। त्यसै गरी यो गीतमा शब्द रमेश बिजी आदरणीय दाइ हुनुहुन्छ, यहाँलाई पनि मैले सम्झिन पाएँ चाहेँ यतिखेर। त्यसै गरी मिठो लय बनाउनुहुन्छ प्रेम सेन्चुरी, यहाँलाई पनि मिठो सम्झना। त्यसै गरी सधैँभरि यसै गरी हरपल हर क्षण हाम्रो साथ सहयोग भइरहोस्। र त्यसै गरी यति मिठो कोरियोग्राफी, यति मिठो डाइरेक्सन गर्नुभयो आदरणीय शङ्कर दाईको म पहिल्यैदेखि फ्यान, दाईलाई पनि मिठो सम्झना माया हरपल हामीलाई दिइराख्नु होला। दाईको हौसलामा हामी हिँडिराख्नेछौँ। त्यसै गरी कमलालाई यहाँसम्म लिएर आउन सबैभन्दा ठुलो then उहाँको बुबा मम्मीको रहेको छ, उहाँलाई पनि सम्मान छ। यति राम्री छोरी जन्माइदिनु भयो, यति प्रतिभावाली छोरी जन्माइदिनु भयो। पोहोर साल त्यही कार्यक्रममा मलाई बोलाउनु भएको थियो, म जान पाइनँ। यसपालि म गएँ, सायद त्यो भगवान्ले पनि जुराइदिएको होला। तपाईँहरू ज्याप भेट हुनुहोस्, भेट भएपछि पक्कै एउटा रथको दुईटा पाङ्रा भएर तपाईँहरू अगाडि बढ्नुभयो भने यो देशले चिन्छ भनेर एउटा भगवान्ले पनि मिलाइदिएको होला जस्तो लाग्छ। र गीतको थोरै कुरा गर्दाखेरि चिया छानेको निकै मिठो शब्द छ। अगाडि चिया हामी हरपल अब बिस्तारै जाडो महिना पनि लागिराखेको छ, आजभोलि त बरु भात नखाउँ एक कप चिया भए हुन्छ भन्ने बेला पनि छ। त्यही भएर त्यो शब्दलाई बढी उ गरेर चिया छानेको बहिनीले हँसाउन कति जानेको। अब सानो नानीले पनि हँसाउँछन्, ठुलाले पनि हँसाउँछन्, तर माया प्रेमभित्र यो सम्बन्धित रहेन छैन नै यो गीत पक्कै पनि मलाई लाग्छ। एउटा केही सन्देश दिएको छ, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, एउटा स्वाभिमानी बन्नुपर्छ। यस्तै यस्तै शब्दहरू यो गीतमा रहेको छन्, बजारमा आएको छ। अलि धेरै माया गरिदिनु होला, जति हिजोको दिनमा माया गर्नु भएको छ आज पनि त्यतिकै माया गर्नुहोला। र म के पनि भन्न चाहन्छु भने तपाईँले हामीलाई जति माया गरिराख्नु भएको छ यतिखेर मिडियाकर्मी साथीहरूले र भोलिको दिनमा पनि यस्तै माया गर्नुहोला। हामीले काहीँ कमी कमजोरी गऱ्यौँ, हाम्रो काहीँ गल्ती भयो भने सुटुक्क भन्न सक्नुहुन्छ हामीलाई, तपाईँले यहाँनिर गल्ती गर्नुभयो, यो औँलाइदिएको छौँ हामीले, तपाईँ सुधारेर अगाडि बढ्नुहोस् है भन्न चाहन्छु। यतिखेर आदरणीय दाई रमेश विजी दाई पाल्नु भएको छ सम्मान, मैले अघि नै सम्झिसकेको छु। र त्यसै गरी मैले भने अघि नै पनि तपाईँले औँलाइदिनु भयो भने हामी सुधारेछौँ नि त, होइन? गल्ती हो, मान्छेबाट गल्ती हुन्छ, तर त्यो गल्तीलाई हामीले कसरी मूल्याङ्कन गर्ने, कसरी अगाडि बढाउने, त्यो गल्तीलाई हामी कसरी निभाउँदै जाने भन्ने कुरो तपाईँहरूले औँल्याइदिनु भयो भने हामी पक्कै पनि आगामी दिनमा एउटा राम्रो बाटोमा हिँड्ने त्यो जमर्को हामी कोसिस गर्नेछौँ। त्यसै गरी पढाइको कुरा गर्नुभएको छ। अब यो गीत जुन गीत नानीको यो एउटा इतिहास बनेर बस्छ जस्तो मैले भान गरेको छु, किनभने नानीको पहिलो गीत स्टुडियोबाटै रेकर्ड भएको उसको पहिलो गीत हो। दोहोरी धेरै गाएका छौँ, तर पहिलो गीत उहाँको आवाजमा ती टाइमिङ, ती कोही नयाँ भाकामा त्यो सिकाउन त्यो कति दिन लाग्यो होलान्, कसरी गरे होलान्, त्यो हामीलाई मात्रै थाहा छ। र 24 घन्टामा अडियो भिडियो सहित आज बिहान भर्खरै गीत सार्वजनिक भएको छ। चिया छानेर अत्यन्तै माया गरिदिनु होला। र त्यसै गरी पढाइको विषयको कुरा, यो 3 दिन भयो नानीको पढाइ भएको छैन। अघि नै सोध्नु भएको थियो 2 महिना भयो भनेर, पक्कै पनि त्यो होइन। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने धेरै साथीहरू त्यहाँ जानु भएको छ, स्कुलमा पनि पुग्नु भएको छ, स्कुलमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। हो, हामीले केही कमी कमजोरी गरेकै होला, कुनै दिनमा पढाइ तलमाथि भएकै छ, तर यो के भइदियो भनेदेखि अब पढाइलाई मात्रै छोडिदिउँ, नानी सबैतिर चर्चा चलिहाल्यो होइन, अब पढाइतिर मात्रै तिमी दौडी नगाऊ, गीत एक टुक्कै नगाऊ, कतै नहिँड भनौँ भने भोलि अब त्यो दोहोरीलाई कसरी गाउने, कमलालाई कसले प्रतिबन्ध लगाए पो भन्ने पो हो कि होइन? हामीले शनिबार र शुक्रबार त उहाँको दोहोरी सुन्न पाउनु पर्यो नि त भन्ने माग पनि त आउन सक्छ। यदि तपाईँहरूले कमलाको दोहोरी हामी सुन्न चाहँदैनौँ, पढाउन मात्रै पर्छ भन्नुहुन्छ भने भोलिबाट कमलाले कुनै पनि स्टेजमा गएर दोहोरी गाउँदैन। होइन, शनिबार र शुक्रबार हाम्रो बुबाआमाले अझै भन्नुहुन्छ, मेरो आमाले दोहोरी सुन्नुहुन्छ त्यो नानीको, मेरो हजुरबाले सुन्नुहुन्छ। यस्तै दोहोरी सुन्न चाहनुहुन्छ भने शुक्रबार र शनिबार हामी दोहोरी गाउन हिँड्छौँ। तपाईँहरू यदि सहमत हुनुहुन्छ भने, होइन पढाइ बिग्रियो यदि बाल शोषण गर्यो भने यस्ता शब्द आउँछन् भने भोलिबाट यो गीत बजारमा आयो, कमलाले कुनै स्टेजमा र कहीँ गएर दोहोरी गाउँदैन जब 10 क्लास नपढेसम्म। यो म प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को कुरो होइन, शुक्रबार शनिबार हामी दोहोरी सुन्नुपर्छ नि, अरू बेला पढाउँ। शनिबार पनि एउटा किताब बोकेर जान सकिन्छ, हामी दिनभरि गीत गाएर बेलुका हामी 1 घन्टा पढाउन सक्छौँ नि, होइन? त्यो पनि त हामीसँग माध्यम छ। सबै कुरा दुईटै हातमा लड्डु पक्कै पनि हुँदैन। हामीलाई दुइटैले साथ लिएर अगाडि बढ्न सक्यौँ भने हो कतै पढाइमा अलिक कमी हुनसक्छ, गीतमा अलिक अगाडि बढ्न सक्छ। गीतलाई हामी अलिकति पछाडि हटाएर त्यो समयलाई म्यानेज गरेर अगाडि बढ्ने हामीले त्यो कोसिस अनि जमर्को गरिराखेका छौँ। अब गीतको कुरा एक एक टुक्का हामी गाउने भन्ने सोच बनाएका छौँ। थोरै बहिनीबाटै सुरु गरौँ या मै सुरु गरौँ? हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गर्नु पर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, पर्या छ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति।
हुन्छ, अब अहिलेको लागि यति धेरै माया गरेर हामीलाई यहाँसम्म पाल्नु भएको छ।
होइन, ठिक छ, हामी अहिले बरु छुट्टै गरौँला। यति बेला रमेश बिजी दाइ
हुनुहुन्छ, दया हुनु भएको छ। म धेरै बोल्न चाहेन। आज हिजोको दिनमा जति माया र सपोर्ट गर्नु भएको छ, भोलिको दिनमा पनि आज हामीले बोलेका कुराहरू केही तिता मिठा भयो होला, राम्रो शीर्षक हालेर यसो भन्नुभयो भनेर राम्रो शीर्षक राखिदिनु होला, नराम्रो शीर्षक नराखिदिनु होला, यो जानकारी गराउन चाहन्छु। र तपाईँ र हाम्रो सामीप्यता, त्यसै गरी माया र ममता सधैँभरि यसै गरी साथासाथ गर्न पाऊँ, यो भन्दै म बिदा हुन्छु। नमस्कार।
अन्तिममा रमेश बिजी पनि हुनुहुन्छ यो गीतका सङ्गीतकार, थोरै केही सुन्नुहुन्छ भने बस्नु होला। थोरै दाइ, थोरै दाइ गीतकार हुनुहुन्छ है, गीतकार रमेश दाई गीतकार हुनुहुन्छ।
लगभग म मेरै कारणले अलिकति ढिला भएँ। यहाँ सबैलाई नमस्कार। म मेरै आफ्नै कारणले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको सातौँ महाधिवेशनको सङ्घारमा छौँ, त्यसैले मेरो उपस्थिति अलिक ढिला रह्यो। शम्भुजीले धेरै अगाडिदेखि बोलाइरहनु भएको थियो। क्षमा चाहन्छु यो ढिलो उपस्थितिको लागि। जहाँसम्म हामी अब विषयतिर प्रवेश गरौँ, चिया छानेर गीत। चिया छानेर गीतको लागि यसको इनिसिएसन लिने सबैभन्दा पहिला यो सपना देखिदिनु हुने म शम्भुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत वास्तवमा यहाँले धेरै दोहोरी गीतहरू खिच्नु पनि भएको छ, पोस्ट गर्नु पनि भएको छ, तर वास्तविकता दोहोरीको सुरुवात र अन्त्य, वास्तविकता दोहोरी कुन बाटोमा गाइन्छ र आज कमलाले गाएका गीतहरूमा हामी जति उहाँको प्रशंसा गरिरहेका छौँ, त्योभन्दा अगाडि कमलालाई दोहोरीको ट्र्याकमा लैजानका लागि हामीले काम गर्नुपर्छ भन्ने हेतुले मैले दोहोरी गीत प्रतिष्ठानको जिम्मेवार व्यक्तिको हैसियतले र दोहोरीको एउटा संरक्षकको हैसियतले मैले कमला नानीलाई अब दोहोरी गाउँदा गाउँदै आफूलाई अब दोहोरीको बाटोमा पनि अलिकति संस्कारिक भएर दोहोरी प्रस्तुत गर्नका लागि र दोहोरीको शब्द रचना, दोहोरीको संरचना कसरी गर्नुपर्छ र यो समाजमा एउटा गायक गायिका यो संस्कारलाई, यो संस्कृतिलाई अँगालिरहँदा यसको संस्कारलाई पनि अँगाल्न जरुरी हुन्छ भन्ने हेतुले उहाँका लागि केही शब्द लेख्ने अवसर मिल्यो। पछिल्लो पिँढीको गायिका, अत्यन्तै असाधारण क्षमता गायिकासँग पनि एउटा गीतकारको हैसियतले म जोडिन पाएँ, त्यसका लागि धेरै धेरै खुसी त छँदैछु। र फेरि कमलाको अनि भाइ अमृतको पनि यो साङ्गीतिक समुज्जल भविष्यको कामना गर्छु। यो चिया छानेर जो जहाँ जसरी चिनी, चियापत्ती, दुध, पानी बनेर प्रस्तुत हुनुभएको छ, एउटा मिठो चिया बनेको छ र त्यसलाई हामीले छानेर ग्रहण गर्ने यहाँहरूलाई अनुरोध गर्दै म यो चिया छानेरको टनका टन सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
सबैलाई धन्यवाद। हामी अब हामी कार्यक्रम विसर्जन भएको।